जापान आउँदाखेरि ट्याटू हानेर आउँदाखेरि चाहिँ असर पार्छ त? के जापान आउँदाखेरि चाहिँ ट्याटू हान्न पाइन्छ त? के ट्याटू हानेको मान्छेलाई जापान छिर्न दिन्छ त? भनेर चाहिँ यस्तो क्वेसनहरू चाहिँ मलाई धेरैजनाले सोध्नुहुन्छ। यो क्वेसनको एन्सर तपाईँलाई भन्नुभन्दा अगाडि चाहिँ अलिकति जापानको इतिहासतिर जाऊँ। जापानमा आजभन्दा धेरै वर्ष अगाडि चाहिँ जापानमा एउटा ग्याङ्स्टर थियो, माफिया भनेर भन्छौँ हामीले। त्यो माफियालाई चाहिँ हामीले याकुजा भनेर भन्ने गर्छौँ। याकुजाहरू अझै पनि जापानमा छन्। त्यो ग्याङ्स्टरको काम के थियो भने चाहिँ उनीहरूको चाहिँ सबैभन्दा मेन काम भनेको चाहिँ वसुली भाइ भनेको अर्कासँग चन्दा उठाउने, पैसा उठाउने वसुली भाइ। त्यस पछाडि उनीहरूको ट्राफिकिङ गर्थे, वुमन ट्राफिकिङ, ड्रग्स ट्राफिकिङहरू गर्थे उनीहरूले। त्यस पछाडि आयो प्रोस्टिट्युसनको धन्दा भन्नाले चाहिँ सेक्सको धन्दाहरू गर्थे। त्यस पछाडि उनीहरूले वेपनहरूको भन्नाले हात हतियारको पनि धन्दाहरू गर्थे। प्लस तिनीहरूको ठुल्ठुलो सिटीहरूमा, ठुल्ठुलो सहरहरूमा चाहिँ उनीहरूले चाहिँ आफ्नो पबहरू, डिस्कोहरू, अनि त्यस पछाडि रेस्टुरेन्ट, होटेल्स, अनि प्लस ट्याक्सीको कारोबार, ट्रकको कारोबारहरू यस्ता यस्ता चाहिँ याकुजाहरूले गर्थे। र याकुजाको चाहिँ भन्नाले चाहिँ एउटा चाहिँ चिन्ने चाहिँ याकुजालाई कसरी चिन्ने भनेर चाहिँ जुन थियो त्यो चाहिँ उनीहरूको ट्याटुले चाहिँ हो। भन्नाले उनीहरूले जिउभरि ट्याटु हान्थे, पुरै ट्याटु हान्थे। जसको ज्यानमा ड्र्यागन भएको ट्याटु छ उनीहरू चाहिँ लिडर जस्तो हुन्थे, उनीहरू चाहिँ भिड्न जाने, अगाडि फाइट खेल्न जाने हुन्थ्यो भने ड्र्यागन नभएको मान्छेहरू चाहिँ उनीहरूभन्दा तलका थिए। उनीहरूको शरीरभरि नै ट्याटु हुन्थ्यो। यसरी ट्याटुको कारणले चाहिँ माफिया भन्नाले याकुजाहरूलाई चाहिँ चिन्ने गरिन्थ्यो। अर्को भनेको नि उनीहरूको देब्रे हातको कान्छी औँला चाहिँ उनीहरूले चाहिँ सेक्रिफाइस गरिदिएका हुन्थे। भनेर चाहिँ देब्रे हातको कान्छी औँला चाहिँ उनीहरूले काटेर सेक्रिफाइस गरेका हुन्थे। त्यसरी पनि याकुजालाई चिन्ने गरिन्थ्यो। प्लस उनीहरूले चाहिँ पिङ्क कलरको औँठी लाउने र पहिले सुरुमा चाहिँ किमोनोहरू लाएर हिँड्थे उनीहरू, किमोनोहरू लाएर हिँड्थे। अहिले चाहिँ उनीहरूले चाहिँ कलरफुल कपडाहरू, जस्तै हामी समर बिचमा जाँदाखेरि लगाउँछौँ नि समरफुल त्यस्तो कपडाहरू, त्यस्तो कपडाहरू चाहिँ उनीहरूले चाहिँ लाएर हिँड्छन्। अहिले चाहिँ छैनन् त्यति साह्रो। र तपाईँको दुई हजार सरी नाइन्टिज सिक्सटिजमा आउँदाखेरि चाहिँ याकुजाहरूको नम्बरहरू चाहिँ एकदमै बढेर गयो। लगभग हाराहारी 1,83,000 जस्तो थियो याकुजाको नम्बरहरू चाहिँ नाइन्टिज एट सिक्सटिजसम्म आउँदाखेरि। र यो याकुजा कहाँबाट जन्मियो, कहिलेदेखि जन्मियो भन्दाखेरि चाहिँ यकिन यसको चाहिँ कहाँ कहिलेबाट जन्मियो भन्ने कुरा चाहिँ त्यो चाहिँ हिस्ट्रीमा पनि थाहा छैन मान्छेहरूलाई। जन्मिँदै जन्मिँदै गएको, तर कहिलेबाट जन्मियो भन्ने कुरा चाहिँ यकिन त्यो चाहिँ डेटहरू चाहिँ थाहा छैन याकुजा जन्मिएको। त्यस पछाडि नाइन्टिज सिक्सटिजमा आउँदाखेरि याकुजाको नम्बर एकदमै धेरै भयो। भर्खर भर्खर यङस्टरहरूले पनि याकुजा जोइन गर्ने र त्यस्तै कामहरू गर्न थाले पछाडि जापान सरकारलाई चाहिँ अलिकति के डर भयो भने चाहिँ अब चाहिँ हामीले चाहिँ डर मान्नै पर्छ, यिनीहरूको नम्बर एकदमै बढ्दै गयो, पछि हामीलाई गाह्रो हुन्छ भनेर चाहिँ अब चाहिँ 1991मा कि 1992मा, सरी टूमा होला, 1992मा चाहिँ यिनीहरूले चाहिँ एउटा एक्ट निकालेर भन्नाले एउटा संविधानमा चाहिँ उनीहरूले चाहिँ के अरे नियम ल्याए, विधान ल्याए, जसलाई चाहिँ एन्टी याकुजा ल भनेर भनिन्छ। त्यो एन्टी याकुजा लमा चाहिँ अब चाहिँ याकुजाहरूलाई चाहिँ कन्ट्रोल गर्नुपर्छ भनेर चाहिँ उनीहरूले एउटा ल निकाले। र सबैभन्दा फर्स्टमा याकुजाहरूले के गर्न पाउँदैनन् भन्दाखेरि चाहिँ फर्स्टमा तपाईँको चाहिँ याकुजाहरूले चाहिँ ब्याङ्क एकाउन्ट बनाउन पाउँदैनन् र ब्याङ्क एकाउन्ट सबै बन्द गरिदिने याकुजाको। त्यस पछाडि भर्खर भर्खर मोबाइल फोन, टेलिफोनहरू इन्ट्रोड्युस, मोबाइल फोनहरू इन्ट्रोड्युस भएको त टेलिफोन त पहिलेदेखि नै थियो। टेलिफोन मोबाइल फोनको नाम के अरे लाइनहरू काटिदिने र उनीहरूलाई सिम र मोबाइलहरू चाहिँ नदिने भन्ने चाहिँ त्यस आयो। त्यस पछाडि पछि उनीहरूले चाहिँ कुनै पनि कारोबारहरू गर्न नपाउने, काहीँ पनि जागिर खान नपाउने, जागिर त उनीहरू खाँदैनथे, त्यही पनि अब कसैले पनि उनीहरूलाई जागिर दिनु हुँदैन भनेर चाहिँ यस्ता लहरू ल्याइसके पछाडि चाहिँ याकुजाको नम्बर चाहिँ त्यस पछाडि ग्रेजुअली नाइन्टिजसम्म आउँदा, सरी 2006सम्म आउँदाखेरि चाहिँ तिनीहरू चाहिँ एकदमै धेरै घटेर लगभग त्यही 40,000 जतिको हाराहारीमा थिए र अहिले 23 आउँदाखेरि चाहिँ लगभग 10,000को हाराहारीमा छन् याकुजाहरू छन्, अहिले पनि छन्, याकुजाहरू चाहिँ घटेर आए। त्यस पछाडि त्यही अब याकुजाहरूलाई कामहरू दिन हुँदैन, मोबाइल फोनहरू दिनुहुन्न भन्दा चाहिँ कहाँ ट्याटु भएको मान्छेलाई चाहिँ नदिने र काहीँ पनि नछिराउने, ट्याटु भएको मान्छेलाई चाहिँ छिराउँदै नछिराउने, काहीँ पनि काम नदिने भन्ने भएको चाहिँ तपाईँको ट्याटुले चाहिँ असर पारेको हो। तर वास्तवमै जापान आउँदाखेरि तपाईँको ट्याटुले केही पनि असर पार्दैन। तर तपाईँहरूलाई काम गर्न जाँदाखेरि ट्याटु छ भने तेरो ट्याटु छ तँलाई दिन्न भन्न चाहिँ सक्छन्। तर किन ट्याटु हुँदाहुँदै पनि होइन काम गर्न मिल्ने ठाउँहरू पनि हुन्छ। अब त्यही भएर ट्याटुले चाहिँ तपाईँलाई जापान आउनलाई चाहिँ केही पनि असर पार्दैन, तपाईँलाई केही पनि रोकदेख गर्दैन, रोकदेख छेक गर्दैन। तर कतिवटा कम्पनीहरू यस्ता छन् कि तपाईँको ट्याटु हुँदा चाहिँ म तँलाई काम दिन्न भन्ने चाहिँ कम्पनीहरू चाहिँ धेरै हुन्छन्। त्यही भएर त्यही हिसाबले त्यही कारणले चाहिँ ट्याटुलाई अलिक राम्रो मान्दैन। तर ट्याटु चाहिँ इलिगल हो भनेर चाहिँ जापानमा इलिगल छैन। मजाले तपाईँले ट्याटु हान्न पाउनुहुन्छ, खोलेर देखाएर पनि हिँड्न पाउनुहुन्छ। कतिवटा रेस्ट्रिक्टेड किन्सी एरियाहरू पनि छन्, रेस्ट्रिक्टेड एरियाहरू छन्, टेम्पल्सहरू, मन्दिरहरू जाँदाखेरि या कति ठाउँमा चाहिँ ट्याटु हुँदैन भनेर भनेको छ, त्यस्तो ठाउँमा चाहिँ ट्याटु छोपेर जानुपर्छ। त्यही भएर तपाईँहरू नेपालबाट आउँदै हुनुहुन्छ नि, नदेखिने ठाउँमा चाहिँ ट्याटु हानेर आउनु होला। जस्तै घाँटीभन्दा तल जति, अनि हातको यो हातहरूमा चाहिँ अगाडि यो औँलाहरूमा नहान्नु होला, कपडा लाउँदाखेरि छोपिने ठाउँमा चाहिँ ट्याटु बनाएर आउनु होला। धन्यवाद।